खाद्यान्न र स्वस्थ जीवनका लागि जैविक विविधता भन्ने नाराका साथ अन्तर्राष्ट्रिय जैविक विविधता दिवस बुधबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा वन तथा वातावरण मन्त्रालयले काठमाडौँको पेप्सीकोलास्थित मनोहरा खोला किनारमा वृक्षारोपण गरेको छ। चाँपको बिरुवा रोपेर कार्यक्रमको शुभारम्भ गर्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मानव जीवनको अस्तित्वका लागि जैविक विविधताको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
त्यो छ, सायद संसारमा हुने सबै थोक यहाँ पाइन्छ। हामीसँग तराई छ, हामीसँग पहाड छ, हामीसँग हिमाल छ। संसारमा त्यस्ता देश छन् कहीँ हिमाल हिमाल मात्र छ अथवा पहाड पहाडै मात्र छ, कहीँ चाहिँ मैदान मैदान मात्र छ, फाँट फाँट मात्रै छ। त हामी कहाँ हेर्दाखेरि यो तराई, पहाड, हिमालको जो एउटा संयोजन भइराखेको छ, अब संसारमा उपलब्ध हुने सबै खालका वस्तु तथा सेवाहरू अब यहाँ नेपालमा उपलब्ध हुन सक्ने सम्भावना।
वृक्षारोपण कार्यक्रममा नगर सेवा समाज पेप्सीकोलाका अध्यक्ष गोपाल बहादुर तामाङ, महासचिव विजयराज पौडेल, सञ्जय कपाली र अन्जु कार्कीले जैविक विविधताको संरक्षणमा विशेष पहल गरेको भन्दै मन्त्री बस्नेतले उहाँहरूको प्रशंसा पनि गर्नुभएको थियो।